छ। र यसलाई समयक्रम अनुसार अहिले हामी अत्यन्तै एउटा बदलिँदो अवस्थामा छौँ। त्यसले गर्दाखेरि आधुनिक उपकरणहरू, आधुनिक प्रविधिहरूका माध्यमबाट यो समस्यालाई न्यूनीकरण गर्नका लागि धेरै प्रयासहरू भएका छन्। त नेपालको सन्दर्भमा हामी अझै त्यसमा लाग्नुपर्ने अवस्था देखिएको छ। नेपालको सन्दर्भमा अहिले हरेक ठाउँमा हामीले जति पनि प्रयास गरे पनि नेपाल सरकारका तर्फबाट, स्थानीय सरकार, प्रदेश सरकारका तर्फबाट जति पहलहरू प्रयासहरू भइरहेका छन्, तर पनि त्यति हुँदाहुँदै पनि धेरै ठाउँमा वन डढेलोहरू लागिरहेको छ। त्यसले गर्दाखेरि वन जङ्गलको नाश, वन्यजन्तुहरू जैविक विविधताको नाशदेखि लिएर वातावरण प्रदूषणमा पनि ठुलो यसले भूमिका खेलेको छ। त्यसैले नेपाल सरकारले यसलाई गम्भीरताका साथ लिएको छ र यसका न्यूनीकरण र नियन्त्रण गर्ने प्रयासहरू भइरहेका छन्। र यसमा सिङ्गो नेपाल सरकारले मात्रै गरेर सम्भव छैन, यसमा सम्पूर्ण सबैको प्रयास आवश्यक छ। यसमा सम्पूर्ण सरकारवाला निकायहरू, नागरिक समाज, स्थानीय दाजुभाइहरू, युवाहरू, महिलाहरू सबैको त्यत्तिकै आवश्यकता र महत्त्वपूर्ण भूमिका छ। र नेपाल सरकारले यसलाई एउटा ठुलो एउटा महत्त्व दिएर विशेष गरी वन तथा वातावरण मन्त्रालयले यसलाई एउटा उसको रूपमा लिएको छ र यसलाई वन तथा वातावरण मन्त्रालयले एउटा पार्टकै रूपमा लिएर सरकारले महत्त्वपूर्ण कार्यहरू गर्दै आएको छ र यसमा सम्पूर्ण संयन्त्रहरू लागिरहेका छन्। तर पनि यसको न्यूनीकरण केही हदसम्म भएको छ र अझै धेरै गर्नुपर्ने प्रयासहरू बाँकी नै छन्। त्यसैले योसँग सम्बन्धित यहाँहरू जस्तो यो महत्त्वपूर्ण संस्था र यसले अन्तर्राष्ट्रिय जुन एउटा सम्मेलन भइरहेको छ, यहाँहरूले अब नेपालमा भएका प्रयासहरूलाई पनि थप अझै कसरी अगाडि बढाउन सकिन्छ र अन्तर्राष्ट्रिय प्रयासहरू के कस्ता छन् त्यो पनि हामीले यहाँहरूको यो सम्मेलनका माध्यमबाट हामीले यहाँहरूले जो गर्नुहुने छलफल र आउने निष्कर्षलाई यहाँहरूले हामीलाई दिनुभयो भने त्यसले पनि हामीलाई यो वन डढेलो नियन्त्रणदेखि लिएर यो अग्नि र आगो लाग्नबाट बचाउन र लागिसकेपछि तत्काल यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यसको लागि पनि यहाँहरूको सुझावले हामीलाई महत्त्वपूर्ण एउटा योगदान दिनेछ भन्ने विश्वास लिएको छु। नेपालमा हामी भू बनोट, हामी नेपालको भौगोलिक बनोट अत्यन्तै भिडभाड र अत्यन्तै जटिल परिस्थितिमा जहाँ आगो लागिसकेपछि हामीलाई नियन्त्रण गर्न गाह्रो भइरहेको छ, लाग्न नदिनका लागि धेरै।